नमस्कार, होलेरी खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नन्दराम खड्का। आदरणीय दर्शकहरू, हामीले पटक पटक इतिहासको निशानी बोकेको स्थलका रूपमा दक्षिण रोल्पाको होलेरीलाई चित्रण गर्दै आइरहेका छौँ र हामीले मात्र होइन, यो देशले इतिहासको पहिचानका रूपमा, चिनारीका रूपमा सम्झिने गरी होलेरी इतिहाससँग जोडिएको छ। खास गरी पछिल्लो राजनैतिक घटनाक्रम र सबैभन्दा ठुलो राजनैतिक सङ्घर्ष 2052 साल फागुन 1 गते तत्कालीन माओवादी 10 वर्ष जनयुद्ध, माओवादीकै शब्द सापटी लिएर भन्ने हो भने जनयुद्ध, तथापि राज्यसँग जनयुद्धको कुनै सम्बन्ध नभएर तत्कालीन 10 वर्षीय सशस्त्र द्वन्द्वको रूपमा स्वीकार्दै आएको छ। र खास गरी होलेरीमा तत्कालीन समयमा 2052 साल फागुन 1 गते यसै स्थानमा भएको प्रहरी चौकी आक्रमण गरेर तत्कालीन विद्रोही पक्ष नेकपा माओवादीले देशभर सशस्त्र जनयुद्धको घोषणा गरेको थियो। र 2074-75 सालमा स्थानीय तहको सरकार आइसकेपछि यहाँ तत्कालीन समयमा प्रहरी चौकी भएको यो स्थलमा शान्ति स्मारिका निर्माण गरेर शहीदहरूको सम्मानका लागि र इतिहासको चिनारीको रूपमा यो स्तम्भ स्थापित गरिएको थियो। र यहाँ राज्य पक्ष र तत्कालीन विद्रोही पक्ष माओवादीबाट मारिएका, शहादत प्राप्त गरेका शहीदहरूको नामावली लेखिएको छ। तर पछिल्लो समय संरक्षण अभावमा यो शान्ति स्मारिका जीर्ण हुँदै गइरहेको छ भने शहीदहरूको नामावली भत्किने क्रममा छ। यहाँ लेखिएको कुरा सरसर्ती म तपाईँहरूलाई पढेर पनि सुनाउन चाहन्छु। त्यसमा लेखिएको छ, होलेरी प्रहरी चौकी आक्रमण संक्षिप्त जानकारी। पहिलो आक्रमण मिति 2052 फागुन 1 गते राति तत्कालीन नेकपा माओवादीले यसै स्थानमा अवस्थित प्रहरी चौकी आक्रमण गरी देशमा सशस्त्र युद्धको घोषणा गरेको थियो। उक्त आक्रमणमा हालका सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ, माननीय ऊर्जा जल स्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन, पूर्व सभामुख तथा माननीय वनसरी घरती प्रदेश नम्बर 5 का आन्तरिक मामिला मन्त्री माननीय कुलप्रसाद केसी सोनाम लगायतका नेतृत्वहरू पनि सहभागी रहेका थिए। आक्रमणमा दुवैतर्फ कुनै मानवीय क्षति भएन। माओवादीले नेपाल प्रहरीको हात हतियार कब्जा गरेको थियो। यसरी सुरु भएको द्वन्द्व नेपालमा 12 वर्षसम्म चल्यो र करिब 17,000 नेपालीले जीवन गुमाउन पुगे, हजारौँ विस्थापित र सयौँ बेपत्ता हुन पुगे भनेर लेखिएको छ। र दोस्रो आक्रमणको बारेमा पनि लेखिएको छ। यहाँ लेखिएको कुराहरूले बताउँदछ कि यो ठाउँ इतिहासको निशानीको रूपमा कति महत्त्वपूर्ण छ। तर पछिल्लो समय नजिकै स्थानीय सरकार हुँदै गर्दाखेरि पनि, माओवादीका नेताहरू यहीँ नजिकमै हुँदै गर्दाखेरि पनि आफ्नो पार्टीको इतिहास मेटिँदैछ। स्थानीय सरकारकै लगानीमा बनेको कुरा संरचना हो, स्थानीय सरकारको पनि ध्यान किन पुगेको छैन संरक्षणमा? यो विषयमा कुराकानी गर्नको निमित्त नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेश कमिटी सदस्य गोविन्द पुन नजर हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। गोविन्द सर, स्वागत छ यहाँलाई होलेरी खबरमा।
धन्यवाद।
आज हामी तपाईँहरूको पार्टीले 2052 सालमा यसै स्थानमा रहेको प्रहरी चौकी, होइन, होलेरीको यो स्थानमा भएको प्रहरी चौकी आक्रमण गरेर देशभर जनयुद्धको घोषणा गरेको थियो।
एउटा कुरा हाम्रो पार्टीले यो यस स्थानबाट आक्रमण गरेर 2052 साल फागुन 1 गतेबाट आक्रमण गरेर सुरुवात गरे तापनि, तत्कालीन हिसाबले हाम्रो पहल कदमी रहे तापनि अहिले यो 10 वर्षे जनयुद्ध र यो जनयुद्धलाई चाहिँ नेपालको संविधानले आफ्नो प्रस्तावनामै स्वीकारिसकेको कुरालाई फेरि पनि बङ्गाएर फेरि चाहिँ कसै एउटा पार्टीको मात्र भन्न थाल्यौँ भने यो चाहिँ हुँदैन। त्यसकारणले यो समग्र परिवर्तनको संवाहकको रूपमा रहेको यो होलेरी आक्रमण 2052 साल फागुन 1 गतेलाई हामीले आम नेपाली नेपालको राजनैतिक घटनाक्रम परिवर्तनको निम्ति यो आम नेपालीकै अस्तित्व र उसको आम नेपाली जनताकै स्वामित्वको कुरा विषय भए हुनाले यो माओवादीसँग मात्र सम्बन्धित छैन। यसर्थ यो 2052 साल फागुन 1 गते रोल्पाको होलेरीबाट आक्रमण गरिएको जनयुद्ध आम सर्वस्वीकार्य भइसकेको अवस्थामा नेपालको चाहिँ 80% भूभागमा माओवादी प्रभुत्व रहेको सन्दर्भमा र 20%मा चाहिँ उनीहरू के अरे तत्कालीन सरकार पक्षले 20% भूभागभन्दा बाहिर ननिस्किन सकेको अवस्थामा मात्रै हाम्रो चाहिँ शान्ति प्रक्रियाको सुरुवात भएको, 12 बुँदे सहमति भएको।
राज्यले जनयुद्धका रूपमा स्वीकार गरिदिनु पर्यो भन्ने यहाँको भनाइ हो।
त्यस कारणले यो सबैको अस्तित्वको कुरा हो, त्यो तपाईँको अस्तित्वको कुरा हो, त्यो मेरो अस्तित्वको कुरा हो, यहाँ दलित पिछडा वर्ग विभिन्न समुदायको अस्तित्वको कुरा हो, जसले आज तपाईँलाई वाक स्वतन्त्रता दिएको छ, जसले नेपाली महिलालाई, महिलामा पनि दलितलाई अझ विभिन्न पदहरूमा उच्च पदस्थहरूमा एक पद महिला अनिवार्य गरेर चाहिँ आएको छ। त्यस कारणले यो जनयुद्ध एउटा चाहिँ माओवादीको मात्रै हो जस्तो मलाई लाग्दैन। यसको संरक्षण, सम्वर्धन र यसको उपलब्धिलाई रक्षा गर्न अगाडि बढ्ने जिम्मेवारी कुरा हाम्रो छँदैछ। तर यो चाहिँ आम सबैको
सर अहिले यो यहाँले यो भनिरहँदा शान्ति स्मारिकाको हालत हेर्नुहोस् त, चारैतिरबाट भत्किएको छ, शहीदहरूको नाम मेटिँदैछ यहाँ लेखिएको।
यो यसलाई यो चाहिँ यो संरक्षण गर्ने दायित्व सरकारको हो, किनभने यो हाम्रो निजी लगानीमा बनेको होइन।
यो संरक्षण गर्ने दायित्व कसको हो? तपाईँहरूको हो वा सरकारको?
यो त्यति बेलाको योभन्दा अघिल्लो कार्यकालको स्थानीय सरकारले चाहिँ सुरुवात गरेको हो र यसको संरक्षण गर्ने जिम्मेवारी पनि स्थानीय तहको हो। त्यसकारणले स्थानीय तहको
2 वर्षदेखि यस्तो अवस्था भइरहेछ गोविन्द सर, 2 वर्षदेखि यो शान्ति स्मारिका भत्किने अवस्थामा होइन, जीर्ण अवस्थामा गइराखेको छ। तपाईँहरूले सरकारलाई दबाब दिनुपर्ने काम तपाईँहरूको होइन कि जनयुद्धको तपाईँहरूले सुरु गरेको जनयुद्ध भुल्दै जानुभयो तपाईँहरूले?
सरकारलाई दबाब दिनुपर्ने कोही कारण नै छैन, किनभने स्थानीय सरकारका प्रमुखहरू, प्रतिनिधिहरू दशौँ पटक यो बाटो हिँड्नुहुन्छ, तर पनि उहाँहरूको यहाँ ध्यान आकर्षण किन जान्न भने उहाँहरूले आज जनयुद्ध भन्न बित्तिकै उहाँहरूको जिउ चिलाउँछ होला। यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, पहिला यहाँ सुन्नुहोस्, आज जनयुद्धको बलमा हो।
सर गणतन्त्र प्राप्त गरेको त तपाईँहरूकै जनयुद्धको बलमा होइन भने
आज चाहिँ हाम्रो चाहिँ नेपालमा के अरे 7वटा डिभिजन मध्ये एउटा डिभिजन हाम्रो चाहिँ यहीँ दहबनमा मुख्यालय बनाएर बसेको हो।
सङ्घीयता देशमा
यसको संरक्षणको कुरा पनि हामीले पटक पटक उठायौँ। हामीले चाहिँ उगा ब्यारेक, के अरे खर्से ब्यारेक लगायतका ब्यारेकहरूलाई संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ। यो किनकि यो आज माओवादीको जस्तो देखिएला, तर भावी सन्ततिका लागि यो परिवर्तन कसरी भयो भन्ने उदाहरणका लागि, शिक्षाका लागि, पढ्नको लागि आधार बन्छ।
पर्यटन आकर्षण गर्ने पनि एउटा आधार बन्न सक्छ। सर
त्यसकारणले संरक्षण गरौँ भन्दा स्थानीय सरकारको चाहिँ कानमा तेल हाले चाहिँ बसेको हुनाले अहिले सङ्घीय सरकारले चाहिँ 45 लाखको चाहिँ यो होलेरी हिल स्टेसन अन्तर्गत चाहिँ छुट्टै पैसा आएको छ। तपाईँले देखिरहनु भएको छ, त्यहाँ दुरुपयोग भएको छ, जनताको पहुँचभन्दा टाढा भएको छ होइन भने अब हामीले चाहिँ तट स्थानमा हामीले चाहिँ स्पेसल्ली यही चाहिँ स्मारिकाका लागि भनेर हामीले चाहिँ यसपालि काम गर्दैछौँ। योभन्दा अगाडि सरकारले गर्दैछ भनेको हाम्रो के अरे झुट बोलेर के अरे विकासलाई चाहिँ यसलाई संरक्षण गर्ने, यसको मर्मत कार्य गर्ने भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ, भएन। तर अब चाहिँ आगामी बजेटमा हामीले गर्छौँ।
गोविन्दजी, निर्मम भएर यो शान्ति स्मारिकाको हालत यसो हुँदै गर्दाखेरि मैले निर्मम भएर जनताका, आम जनताको प्रश्नको प्रतिनिधित्व गरेर तपाईँलाई जस्ताको तस्तै भन्ने हो भने केही माओवादी, सीमित माओवादीका नेताहरू टाठाबाटाहरू होइन, व्यक्तिगत स्वार्थका लागि लडेका थिए, त्यही भएर आज यस्तो हुँदाखेरि पनि उनीहरूले बचाउ गरेनन्, जनयुद्धप्रति ध्यानै दिएनन् भन्ने आरोप छ क्या तपाईँहरूलाई?
त्यो आरोप हो होइन।
त्यो गुनासो छ तपाईँहरूप्रति?
यो जनयुद्ध भनेको समग्रमा शोषित, पीडित, उत्पीडित जनताहरू जसले चाहिँ गाँसबास कवचको समस्या थियो, उनीहरूको उत्थानका लागि हाम्रो आन्दोलन थियो र आन्दोलन जारी छ। किनभने आन्दोलन कहिले बुलेटबाट हुन्छ, कहिले ब्यालेटबाट हुन्छ, कहिले शान्तिपूर्ण हुन्छ, कहिले सशस्त्र हुन्छ। हामीलाई यस्तै एवं प्रकारले हेप्दै गयो भने हामीले नयाँ तरिकाको चाहिँ आन्दोलनको सृष्टि जनताले गर्छ, माओवादीले गर्नुपर्छ भन्ने जरुरी छैन। त्यसकारणले हिजो जनतालाई हेपे, क्षेत्रीय रूपमा हेपे, जातीय रूपमा हेपे, भेगीय रूपमा हेपे होइन, विभिन्न के अरे वर्गीय रूपमा हेपे र आज हिजो खान नपाएका निमुखा जनताहरूको सङ्गठित आन्दोलनको बुलन्द एकमुष्ट आवाज हो माओवादी आन्दोलन भनेको। त्यसकारणले आज तपाईँले यहाँ आवाज यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
सर यहाँ लेखिएका शहीदहरूको महत्त्व बताइदिनुहोस् त जनतालाई एकपटक,
आज यो त्यसै लेखिएको होइन, यो शहीदको नामावली त्यसै लेखिएको होइन, तर पनि माओवादीलाई आज हत्याराको चाहिँ जुन कुरा गर्छन्, तपाईँले यहाँ के अरे राज्य पक्षबाट मारिएका यहाँ 30 जनाको नामावली देख्नुहुन्छ, एकजना पनि दोहोरो भिडन्तमा मारिएका होइनन्, गाउँमा गएर निहट्टा जनतालाई मारिएको हो।
उहाँहरूको महत्त्व बताइदिनुहोस् त शहीदहरूको एकपटक।
यहाँ 9 जना के अरे विद्रोही पक्षबाट मारिएको नाम लिस्ट छ, जम्मा जम्मी 39 जनाको छ भने त्यो विद्रोही पक्षबाट मारिएका भनेकाहरू दोहोरो भिडन्तमा प्रहरी समुदायबाट मरेका हुन्। भलै यो चाहिँ नहुनु थियो, भयो। त्यहाँ एकजना माओवादीले मारिएको भनेको चाहिँ निमलाल रोका, जो निशस्त्र हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मारिएको भनेर चाहिँ त्यहाँ हामीले स्वीकार्न सक्छौँ भन्दा एकजनाको बदला यहाँ 30 जना मारेको छ, 30 जना उसले मार्न सुरु गरेको छ। त्यस कारणले माओवादी आन्दोलन त्यसै भएको होइन। त्यस कारणले यो देशमा जुन आमूल परिवर्तन भएको छ, आज नेताहरू, प्रधानमन्त्री, मन्त्री चाहे जे जे पदमा पुगे तापनि त्यो शहीदको रगत सम्मान शहीदहरूले पहिलो सम्मान पाउनुपर्छ। किनभने यो व्यवस्था आएको, किनभने म पनि शहीद परिवार हो होइन, शहीदको छोरो हो।
शहीदहरूकै कारण आज यो व्यवस्था आएको छ होइन?
किनभने मेरो बाले पनि हलो जोत्दा जोत्दै मारिनु भयो होइन। भन्दा यो देशमा ज्याजती गर्यो भने हिजो चाहिँ राज्य पक्षले नै गर्यो, हाम्रो दाबी राज्य पक्षले नै गर्यो होइन। विद्रोही पक्षबाट समथिङ चाहिँ 5000 मारिँदा उताबाट 17,000 मारिए भन्दा ज्याजती गर्ने काम चाहिँ राज्य पक्षबाट गरियो। हाम्रो यही क्यामेराम्यान भाइको बुवालाई यही डाँडाबाट निहता आफ्नो खुद चाहिँ लेबर गरेर काम गरेर खाने भैरव विकको छोरा
भैरव विकलाई होइन, भैरव विक, वामदेव विकलाई होइन
वामदेव विकलाई यहीँबाट घिसारेर लगेर चाहिँ निहत्ता मान्छेलाई, गरिखाने मान्छेलाई, राजनीतिको र थाहा नपाएकालाई मारेका चाहिँ यिनले होइन। त्यस कारणले स्मरण रहोस्, हामीले चाहिँ उहाँहरूको शहीदहरूको सम्मान गर्नुपर्छ।
सर। अब यसको लागि होइन, यो शहीदहरूको नामावली मेटिँदैछ, इतिहास मेटिँदै गइरहेछ, यसको समाधान, यसलाई संरक्षण गर्ने आधार के हुन सक्छ?
यसको यो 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 मेटिँदैन, यो मेटिँदैन,
अब
मेटिन नदिने जिम्मेवारी हाम्रो हो। यदि राज्यले गर्यो भने गर्यो, गरेन भने हामी आफै गर्छौँ। यो तपाईँको सामु आम यो मिडिया मार्फत जसले सुनिराख्नु भएको छ उहाँहरूलाई प्रतिबद्धता भयो। यसको निर्माण गर्ने र संरक्षण गर्ने जिम्मेवारी हाम्रो भयो।
आजसम्म यो विषयमा स्थानीय सरकार रुन्टीगढीसँग संरक्षण गर्नु पर्यो भनेर भन्नुभएको छ कि छैन?
हामीले झकझकाएका छौँ। हामीले यहीँ सशस्त्र द्वन्द्व लेखिएको छ, यहाँ हामीले चाहिँ सशस्त्र युद्ध लेखिएको छ, हामीले जनयुद्ध लेख्ने भनेर चाहिँ हामीले दाबी गरेको हौँ र अहिले चाहिँ जनयुद्ध लेख्ने सहमति भएको छ होइन।
भन्नुभएको छ?
किनभने नेपाली संविधानले, नेपालको संविधान 2072 ले स्वीकार गरिसकेको कुरालाई दुईजना लफङ्गाहरू बोल्दैमा हामीले चाहिँ जनयुद्धलाई तोडमरोड गर्न पाइँदैन। त्यस कारणले जनयुद्ध नै हो। जनयुद्धद्वारा आएको उपलब्धिहरू, जनयुद्धले निर्माण गरेको गाउँपालिकाको कुर्सीमा रजाइ गर्नेहरू जसले राज गरिराखेको छ आज भन्दा जनयुद्धको उपलब्धिहरू, जनयुद्धले लिएका, जनयुद्धले चाहिँ निम्त्याएका उपलब्धिहरू, समस्याहरू र त्यसका समाधानहरू र त्यसको संरक्षण गर्ने जिम्मेवारी पनि स्थानीय तहको हुन सक्छ।
गोविन्द सर, तपाईँहरूलाई एउटा के आरोप पनि छ भने रुन्टीगढीमा स्थानीय तहमा तपाईँहरूको पार्टी नेकपा माओवादीबाट निर्वाचित कार्यपालिका सरकार र स्थानीय सरकारको साँठगाँठ छ भन्नुहुन्छ, यही समीकरण छ भन्ने आरोप छ तपाईँहरूलाई।
तपाईँले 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 के कुरा बुझ्नुहोस् भनेपछि स्थानीय तहमा कहीँ पनि सत्तापक्ष र प्रतिपक्षको परिकल्पना गरेको छैन।
यही बनाउन पहल गर्न सक्नुहुन्न गोविन्द सर? तर अभ्यास रुन्टीगढीमा त भयो होइन, गाउँसभा पास हुन सकेन दुई भागमा बाँडिँदाखेरि।
हामी एमाले होइनौँ नि, हामी काङ्ग्रेस होइनौँ नि, हामी काङ्ग्रेस होइनौँ नि, हामी एमाले होइनौँ नि। त्यहाँ तपाईँले पनि यो विषयमा तपाईँले यो विषयमा मैले दुई पटक भनिसकेँ।
तपाईँहरू माओवादी हो गोविन्द सर, तर काङ्ग्रेससँग समीकरण छ भन्ने सुनिन्छ नि तपाईँहरूको रुन्टीगढीमा।
तपाईँले समीकरण कसैसँग छैन। उहाँले रुन्टीगढीको गाउँ सरकार प्रमुखले योभन्दा अघिल्लो गाउँसभामा कार्यपालिकाको कुनै हस्ताक्षर चाहिँदैन भनेको साम्य परियोजनामा तपाईँले नै चलाउनुहोस् भने हो, तर उहाँले चाहिँ चलाउन सक्नु भएन, योपालि सहमति नै चाहियो होइन। त्यस कारणले अड्डिएको हो। किनभने एमालेको इन्टेन्सन के थियो त्यो हामीलाई थाहा छैन, तर काङ्ग्रेसको स्थानीय तहबाट सञ्चालित हुनुपर्छ भन्ने कुरा त्यो एकदम स्वागतयोग्य कुरा छ। तर त्यो तिम्रो कार्यपालिकाको सदस्य केही होइनौ भन्ने चाहिँ जनकजीको जो भर्सन थियो त्यसको मुकाबिला गरेको हो भने चारजना मान्छे जागिरबाट हटाइदिन्छु भन्न बित्तिकै लुरुक्क गर्ने हामी एमाले त होइनौँ नि।
आज इमान्दारीपूर्वक भन्नुहोस् त, रुन्टीगढीमा माओवादी र काङ्ग्रेसको साँठगाँठ छ कि छैन सत्ता समीकरण?
त्यस कारणले इमान्दारपूर्वक हामी इमान्दारपूर्वक भन्छौँ, स्थानीय तह सञ्चालन ऐनले कुनै पनि सत्तापक्ष प्रतिपक्षको परिकल्पना गरेको छैन। यदि सरकारले सकारात्मक कार्य गर्छ हामी सहयोग गर्छौँ, अगाडि बढ्छौँ। यदि गलत गर्छ हामी खबरदारी गर्छौँ। खबरदारी गर्ने पनि यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, खबरदारी गर्ने पनि हाम्रो आफ्नै तरिका छ।
गोविन्दजी, प्राथमिक स्वास्थ्य केन्द्रमा 2 महिनादेखि डाक्टर छैन होइन, 6 महिनासम्म फार्मेसी बन्द भयो।
खबरदारी गर्ने पनि हाम्रो आफ्नै तरिका छ। किनभने हामीले कार्यालय प्रमुखलाई, कार्यालयका चाहिँ अध्यक्षलाई भेटेर हामीले कुराकानी गर्छौँ, मिडियाबाजी गर्दैनौँ। किनभने यहाँ स्टन्टबाजीले केही हुनेवाला छैन। मैले पटक पटक भन्छु, स्टन्टबाजीले कुनै विकास निर्माणमा हुनेवाला छैन। कसैलाई खुइलाएर अगाडि बढ्छु भन्ने परिकल्पना भयो भने त्यो गलत हो। रुन्टीगढी गाउँपालिकाको धारा बनेन, रुन्टीगढीकै जनतालाई को दुर्भाग्य हुने हो। त्यस कारणले हामीले जनताको चाहिँ भविष्य निर्माण गर्ने जुन परिकल्पना गरेका छौँ, त्यस कारणले हामीले चाहिँ सबैको साझेदारी सहकार्यमा अगाडि बढ्नुपर्छ।
सर, प्राथमिक स्वास्थ्य केन्द्र होलेरीमा डाक्टर हुनुहुन्न, फार्मेसी 6 महिनासम्म बन्द रह्यो होइन।
कुरा तपाईँ
तपाईँहरूको पार्टीको अवधारणा के हो? सबै मिलेर सत्तामा राज गर्ने, जनता चाहिँ होइन सेवाविहीन भएर मरुन् भन्ने हो
राज कहाँ गरेर देख्नु पर्यो? राज गरेर कहाँ देख्नु पर्यो? जसले त्यहाँ फार्मेसी चाहिँ नियुक्ति गर्ने स्थान हो, त्यसले त नियुक्ति गर्दा हामीले भनेकै छौँ नि, दबाब दिइराखेका छौँ नि, भनिराखेका छौँ नि।
तपाईँको भनाइको आशयले? दबाब दिने कसले हो? तपाईँहरूले होइन?
तपाईँले चाहिँ फेसबुकमै लेख्नुपर्ने बाध्यता बनाउनुहुन्छ र अस्ति बनाउनै भयो, मैले लेख्नै पर्ने भयो होइन। तर भन्ने ठाउँमा जब डाक्टर एकता गिरी यहाँबाट सरुवा हुनुभयो, सकेसम्म सरुवा नहुनुहोस् न भनेर मैले भनेको हो। तर गाउँपालिका अध्यक्ष र उहाँहरूको बिचमा के सहमति थियो, त्यो के कारण हुन सकेन, उहाँ सरुवा भएर जानुभयो। उहाँको भविष्य उज्जवलको लागि पढ्न लेख्न जानुभए पनि हुनसक्छ। तर त्यहाँको डाक्टर तत्कालभन्दा तत्काल खोजेर हाजिर गराउने काम स्थानीय तहको हो। उहाँ यहाँ सुन्नुहोस्, अर्को कुरा उहाँले के पर्खिराख्नु भएको छ अरे भने, उहाँले अर्को पनि भरम छर्दै हुनुहुन्छ अरे भने, किनभने राप्ती विज्ञान प्रतिष्ठान दाङ र प्राथमिक स्वास्थ्य केन्द्र होलेरीको बिचमा साझेदारी गरेर उपचार गर्ने, प्रयोग के अरे
डाक्टर ल्याउने भन्नुभएको छ होइन?
सिकाउने, सिक्ने, के अरे प्रयोगात्मक कार्य यहाँ गर्ने, अध्ययन गर्ने दाङमा गर्ने भन्ने सहमति हाम्रो योभन्दा अघिल्लो स्वास्थ्य मन्त्री के अरे दिपेन्द्र कुमार पुन सिजल स्वास्थ्य मन्त्री हुँदा त्यो सहमति भएको छ। तर त्यसको पर्खाइमा यहाँ डाक्टर खाली बनाउनु त भएन नि, फार्मेसी खाली बनाउनु भएन नि भनेर त हामीले भनेकै छौँ त, तत्कालभन्दा तत्काल नियुक्ति गर्नुहोस् भनेका छौँ नि। यसमा चाहिँ तपाईँले अर्को कुरो के बुझ्नुहोस् भनेपछि सबभन्दा पहिले सिटामोल चाहिने मलाई होला यहाँको, किनभने म यहाँ बस्छु, विभिन्न आरोपहरू मान्छेहरूले लाउने गरिरहेको छ होइन। सबभन्दा पहिला सेवा ल्याउने हामी होला, यहाँको वनको संरक्षण गर्ने हामीले होला भन्दा यस्ता कुरा छोडिदिनुहोस् होइन।
नेताहरू त दाङ जान्छन् उपचारको लागि ज्वरो आयो भने भन्ने छ क्या तपाईँहरूप्रति।
यहाँ सम्भव नहुने कुरा जानु पर्यो। तर कुरा के हो भने जसले यहाँका आफ्नो बालबालिकाले दाङको बोर्डिङमा परिरहेछ, आफ्नो जान परिवारले दाङको मेडिकलबाट सिटामोल खान्छ, उनीहरूलाई यहाँको सरकार नहुन सक्छ। त्यस कारणले तपाईँ हामी यहाँ बस्ने भन्नेहरूले यसको चाहिँ जागृत गर्ने कुरा, सचेत बनाउने कुरा र अगाडि बढ्ने कुरा छँदैछ।
अब अन्तमा गोविन्द सर, हामी शहीद परिवारसँग जोडिएर तत्कालीन माओवादी 10 वर्षे जनयुद्ध तपाईँहरूकै भाषामा भन्ने हो भने त्यो विषयमा केन्द्रित हौँ होइन, तपाईँहरूकै भाषा होइन।
मेरो भाषा होइन, तपाईँको भाषा हो कि यो सबैको हो, सबैको हो।
अब यो कहिलेसम्म संरक्षण हुन्छ होइन? यसलाई घेराबार गर्ने कुराहरू होला, पुनर्मर्मत गर्ने कुराहरू होला होइन? स्थानीय सरकारलाई कहिलेसम्म यो बनाउन लगाउनुहुन्छ वा बनाएन भने स्थानीय सरकारले तपाईँहरूले बनाउनुहुन्छ?
यो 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 आर्थिक वर्षमा चाहिँ तपाईँले के कुरा बुझ्नु पर्यो भने यो समाज पक्षपाती छ।
आज जनतालाई बताइदिनुहोस् सर, तमाम शहीद परिवारहरूलाई, तमाम लुन्टेघाटीवासीहरूलाई बताइदिनुहोस् सर।
तपाईँको पनि आँखाले कहिलेकाहीँ पक्ष सोच्छ, दिमागले पक्ष सोच्छ, आँखाले पक्ष हेर्छ होइन। तपाईँले चाहिँ यहाँ मन्दिर निर्माण गरेको देख्छौँ, तर हाम्रो महान आस्थाको केन्द्रलाई उनीहरूले मर्मत नगरेको हामीले देख्छौँ। त्यस कारणले यसको जवाब त जनताले माग्छन् नि, त्यो हामीले दिने होइन। त्यस कारणले यो हाम्रो आस्थाको कुरा हो, त्यस कारणले हामीले दबाब दिन्छौँ। यस आर्थिक वर्षभित्र हामीले चाहिँ निर्माण गर्नमा लगाउँछौँ होइन। मन्दिर नबनाउने भन्ने कुरा होइन, हामी धर्मको विरोधी होइनौँ, तर पहिलो कुरा चाहिँ हामीले चाहिँ बनिराखेका कुराहरूलाई, जीर्ण भएका कुराहरूलाई मर्मत सम्भार गर्ने कुरा पहिलो कुरा हो। तर कसैले काम दिने उद्देश्यले चाहिँ जरुरी नपर्ने कामहरू दिइराखेको हामीले देखिराखेका छौँ। त्यस कारणले यो मैले भन्नु पर्दैन, यो आम जनताले देखिराखेको हुन्छ। तपाईँ पत्रकार क्षेत्र भनेको तपाईँहरू चौथो अङ्ग हो। चौथो अङ्ग भने सरकारको गुणगान गाउने होइन। यहाँ कतिपयले विज्ञापनको लोभले सरकारको पक्षपाती गर्छन्, त्यो गर्नु हुँदैन। किनभने तपाईँहरू भने चौथो अङ्ग हो। सधैँ प्रतिपक्षको भूमिका तपाईँहरूले निर्वाह गरिदिनुपर्छ र तपाईँहरूले झकझगाइराख्नुपर्छ, सचेत बनाइराख्नुपर्छ। किनभने यहाँ तपाईँले कुरा बुझ्नुहोस् न, यहाँ चाहिँ एकजना चाहिँ डाक्टर या इन्जिनियर पढाउनको लागि स्कलरसिप आह्वान गर्न सकेको छ स्थानीय तहले? सकेको छैन। किन छैन भने त्यो पढ्ने एकजनाले हो। धेरै कुरा गर्न मलाई नपठाउनुहोस्, किनभने त्यो एकजना पठाउँदा त्योबाट चाहिँ केही नमिल्न सक्छ। तर यहाँबाट 50जना पठायो भने एक एक मिल्यो भने धेरै मिल्न सक्छ, 10 हात बाटो खन्यो भने धेरै आउन सक्छ। तर एउटा स्वास्थ्यमा चाहिँ एउटा अनमी थपिदियो भने त्यहाँबाट नआउन सक्छ। त्यस कारणले यस्ता कुराहरू धेरै छन्। यहाँ सचेत बन्ने, सजग बन्ने, सतर्क बन्ने भने जनता हो होइन। मैले त कसैको चाहिँ पक्ष लिउँला नि होइन। यहाँ चाहिँ एउटा पक्षले के कुरा गरिन्छ भने जसले जित्यो त्यतै लाग्ने। म त जनता भएको छु नि, आज हिजो प्रतिस्पर्धा गरेको हो, तर आज त हामी चाहिँ सेवाग्राही हो। निष्पक्ष ढङ्गले जसले जितेको छ त्यो कुर्सीको मर्यादामा रहेको छ, त्यसले निष्पक्ष ढङ्गबाट सेवा प्रवाह गर्नुपर्छ। चाहे म जाऊँ चाहे भोलि तपाईँ जानु होला। मैले अस्ति भनेको छु, हिजो बालाराम बसे कुर्सीमा, आज जनक छ, भोलि कुनै बहादुर आउन सक्छ। त्यस कारणले यो कुर्सीको मर्यादा राख्नुहोस्। यो गाउँसभा नबसिसकेपछि मैले भनेको छु। त्यस कारणले त्यहाँबाट अनावश्यक गर्ने, तसल गर्ने, क्लास लिने हामी यो गर्दैनौँ। हामी भन्छौँ, यदि भँडै भएन भने हामी जनताको बिचमा जान्छौँ।
शहीद एकदमै गोविन्दजी, शहीदहरूको इतिहाससँग जोडिएको कुरा, राजनैतिक इतिहाससँग जोडिएको कुरा, शहीदहरूको त्याग तपस्या बलिदानसँग जोडिएको कुराहरू छ होइन, पर्यटन प्रवर्धनको आधार बन्न सक्छ। यसको संरक्षण छिटै होस्। समय संवाद र जानकारीका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।